अहिलेको जारी संसदीय प्रक्रियामा विमुख भएको छ। सम्माननीय सभामुख महोदयले नेकपा एमाले प्रति गरेको विभेद र अत्याचारका विरुद्ध हामी संसदीय प्रक्रियामा विरुद्धमा रहेका छौँ, विरोधमा छौँ, वेल घेराउमा छौँ, नाराबाजीमा छौँ। खास अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने यस्तो बेलामा प्रमुख प्रतिपक्षी दललाई पेलेर संसद चलाउने कुरा नै आफैमा अनैतिक हो र यस्तो बेलामा सत्तारूढ गठबन्धन र सभामुखले प्रमुख प्रतिपक्षी दलसँग संवादको माध्यमबाट उसका आवाजहरूलाई चाहिँ कुनै न कुनै हिसाबले सम्बोधन गर्नुपर्ने हुन्छ, तर जबरजस्ती रूपमा संसद चलिरहेको तपाईँहरू सबैले देखिरहनु भएको छ, मुलुकवासी जनताले देख्नु भएको छ। आज ती शक्तिहरूले संसदमा एमसीसी पास गरेको देखियो, जसले संसदमा एमसीसीमा एउटा सानो त्यान्द्रो समातेर एउटा चाहिँ नौटङ्की गरेर नाटक गरेर एउटा चाहिँ कागज, एउटा खोस्टो कागज जसको न राजनीतिक अर्थ छ, त्यो व्याख्यात्मक टिप्पणी भन्ने शब्द प्रयोग भएको छ, न त्यसको राजनीतिक अर्थ छ, न कानुनी अर्थ छ त्यसको, न कुनै चाहिँ त्यसको नैतिक अर्थ छ। कुनै अर्थ बेगरको कागजको खोस्टो पास गरेर अलिकति फेस सेभिङ गर्नका लागि जुन खालको उहाँहरूले आज प्रयास गर्नुभएको छ त्यो प्रयास निरर्थक छ। त्यसको कुनै अन्तर्राष्ट्रिय कुनै मान्यता पनि हुँदैन, देशभित्र पनि त्यसको मान्यता हुँदैन। र यस्तो खालको चाहिँ एउटा बेतुकको कागज पास गरेर जुन खालको एमसीसी पास गर्नुभएको छ आज, यसले मुलुकवासी जनताहरू अत्यन्त आश्चर्यचकित हुनुहुन्छ। केही दिन अगाडि उहाँहरू स्वयंले काठमाडौँमा जनतालाई उतारेर पुलिसलाई आफै पनि सरकारमा बसेर प्रहरी प्रयोग गर्ने, आफै आफ्ना जनतालाई चाहिँ सडकमा आउन आह्वान गर्ने एउटा असाध्यै दोहोरो भूमिका निर्वाह गर्नुभयो। एउटा त मलाई प्रधानमन्त्रीज्यूलाई एउटा रमाइलो सुझाव दिन मन लाग्यो। यदि प्रधानमन्त्रीज्यूले आजसम्म अडिएर बस्नुभएको भए, उहाँ अलि हतारिनुभयो, अडिनु भएको भए नेकपा एमालेका अध्यक्षसँग भेटेको फोटो देख्दैमा उहाँहरूले जस्ताको तस्तै ल्याप्चे गर्नुहुन्थ्यो। एक दिन नपर्खेको पर्खिनु भएको भए यो कागजको खोस्टोको पनि कुनै दरकार पर्ने थिएन। प्रधानमन्त्रीज्यूले अलि हतार गर्नुभयो र मात्रै। त्यसकारण मैले केही दिन अगाडि पत्रकार साथीहरूसँग अहिले म जहाँ उभिएको छु यही ठाउँमा उभिएर दुईटा कुरा भनेको थिएँ। एउटा, यथास्थितिमा नेकपा एमाले एमसीसी पास गर्ने पक्षमा हुँदैन भनेका थिएँ, धेरैचोटि भनेका थिएँ। आज तपाईँहरूले यो कुरा व्यवहारमै प्रमाणित भएको देख्नुभयो। दोस्रो कुरा भनेको थिएँ मैले, माधव नेपालले निर्माण गरेको पार्टी र प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्रले, यी दुईटा पार्टीले अहिलेको सत्तारूढ गठबन्धनलाई निरन्तरता दिनका लागि र दुई चार थान पाएका मन्त्रीहरूको पद जोगाउनका लागि जेसुकैमा ल्याप्चे ठोक्न तयार हुनुहुन्छ र यो अहिलेको गठबन्धनलाई उहाँहरू जसरी पनि टाँसिरहनुहुन्छ भनेर मैले भनेको थिएँ। आज नभन्दै त्यो कुरा व्यवहारमा प्रमाणित भएको छ। यसो भनिरहँदा सञ्चार माध्यमका साथीहरूलाई लाग्ला कि एमालेलाई चिन्ता लागेछ भन्ने, बिल्कुलै चिन्ता लागेको होइन एमालेलाई। यसमा कुनै एमालेलाई अप्ठ्यारो महसुस भएकै छैन। उहाँहरू निरन्तर यस्तो काम गरिरहनुहोस्, यो सत्तारूढ गठबन्धन कायम राखिराखोस् र यो गठबन्धनले दिन दिनै पछि यस्ता खालका कामहरू गरिराखोस् जसले जनताले उनीहरूको अनुहार राम्रोसँग पढ्नेछन्, व्यवहारहरू बुझ्नेछन् र गरेका कामहरूप्रति जनताले मूल्याङ्कन गर्नेछन्। त्यसले नेकपा एमालेलाई किमार्थ पनि कमजोर बनाउँदैन। त्यस कारणले गर्दा आज हामीलाई चाहिँ यो जुन एउटा नौटङ्की गरिएको छ त्यसप्रति नेकपा एमालेको विरोध छ, आलोचना छ र यो प्रतिको हाम्रो चित्त बुझाइ बिल्कुलै रहेको छैन। म यहाँहरूको बिचमा यही कुरा स्पष्ट रूपमा नेकपा एमालेको तर्फबाट राख्न चाहन्छु।
तर जनताले चाहिँ एउटा प्रश्न जनतालाई के भन्नुहुन्छ, एमाले एमसिसी को पक्षमा रह्यो कि
तपाईँहरूले भनेको कागजको खोस्टो बाहेक सबै चाहिँ तपाईँहरूको जे हो सबै त्यही थियो नि त।
होइन, हामी लामो समयदेखि संसदका कुनै पनि प्रक्रियामा सामेल भएका थिएनौँ।
विपक्षमा? भोलि जनताले
हाम्रा मागहरूलाई सम्बोधन नगरी त हामी यताउता होस् वा चाहिँ हुन्छ हुन्नमा सामेल हुने कुरै आएन। हामीलाई त्यो अवसरै प्रदान गरिएन। ढोका बन्द गरेर भित्र आऊ भनियो। नेकपा एमाले जस्तो संसदको ठुलो पार्टी र 74 सालको जनादेश अनुसारको भन्ने हो भने अहिलेको चाहिँ परमादेशले आएको सत्तारूढ गठबन्धनले अदालतलाई प्रयोग गरेर हटाएको पार्टी हो। त्यसकारण नेकपा एमाले आफूमाथि भएको यो विभेदलाई चटक्कै छोडेर कुनै प्रक्रियामा सामेल हुने स्थिति नै आएन। स्थिति नदेख तपाईँहरू सबैले देखिरहनु भएको छ। यस्तो बेलामा यो नौटङ्की जुन गरिएको छ, नाटक गरिएको छ, यसले देश दुनियाँ हाँस्नेछ र अहिले चाहिँ नि यो यसमा ल्याप्चे ठोक्न तयार भएका पार्टीहरूको असली राष्ट्रवाद उदाङ्गो भएको छ। यसलाई नेपाली जनताले राम्रोसँग मूल्याङ्कन गर्नुभएको छ। यो चिजलाई हामी जनताका बिचमा लिएर जान्छौँ।
जनतालाई के भन्नुहुन्छ त? जनताले प्रश्न गरिरहेछन्, एमाले एमसिसीको पक्षमा कि विपक्षमा?
जनतालाई हामी स्पष्ट भन्न चाहन्छौँ, त्यो के हो भने हामीलाई अहिलेको सत्तारूढ गठबन्धनले आफ्नो गठबन्धन टिकाउने नाउँमा संसदीय प्रक्रियामा सामेल हुने कुनै अवसर प्रदान नगरेका कारणले गर्दा यसमा हामी सामेल भएनौँ। हामी खुसी छौँ कि यो प्रक्रियामा सामेल नहुन नपाउँदा नपाउँदै पनि एउटा गलत निर्णयको पक्षमा हामी उभिएका छैनौँ। त्यस कारणले गर्दा हामी त्यसमा साह्रै दुखी पनि छैनौँ। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूका बिचमा यिनै कुराहरू राखेँ। तपाईँहरूले सायद अरूसँग पनि कुरा गर्नुपर्ने छ होला। अब हाम्रा केही नेताहरू, विशेष गरी भीम रावल कमरेडले आज मन्तव्य राख्नुभएको हामीले सुन्यौँ। नाराबाजीका बिचमा पनि उहाँ त्यो छलफलमा सहभागी हुनुभएको थियो, अघिल्लोचोटि पनि हुनुभएको थियो।
एमाले सहभागी भयो छलफलमा।
यसको बारेमा हामी पार्टीभित्र आन्तरिक सल्लाह गर्छौँ। अहिले यसलाई म धेरै नकारात्मक रूपमा लिन चाहन्न। उहाँले पनि मन्तव्य राख्दाखेरि यिनै अहिले गरेका नौटङ्कीहरूको भण्डाफोरै गर्नुभएको छ, कुरा सकारात्मक गर्नुभएको छ। यद्यपि हाम्रो दलको निर्णय र हाम्रो दलको जुन एउटा विरोध कार्यक्रम हो त्यसप्रति चाहिँ अवज्ञा भएको छ। यसबारेमा हामी पार्टीमा पछि छलफल गरेर निष्कर्ष निकाल्छौँ। यहाँहरू सबैलाई धन्यवाद।